आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले यतिखेर जे देखिराख्नु भएको छ यो रोपाइँ जात्रा कार्यक्रम हामीले अगाडि बढाइरहेको छौँ।
मजाले छेउ लगाइ छेउ।
अघि सुरुवातमा मौसमले केही साथ नदिए पनि यतिखेर यहाँहरूले अत्यन्तै नजिकैबाट अत्यन्तै मजाले निहाल्न सकिराख्नु भएको छ भन्ने हामीलाई लागेको छ। र दर्शक महानुभावहरू, यहाँहरूलाई जानकारी गरौँ, यतिखेर हामी छैटौँ स्टेपतर्फ अगाडि बढिरहेको छ र यो अन्तिम स्टेप भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। छैटौँ स्टेप अन्तर्गत हाम्रो रोपारमा सहभागी महानुभाव तथा रोपारमा सहभागी कलाकार साथीहरूले छैटौँ स्टेपको कला सो गरिराख्नु भएको छ र यहाँहरूलाई जानकारी गरौँ, एकापट्टि हाम्रो नौमती बाजा, पञ्चे बाजासहित
एउटा चाहिँ बोतल मात्र हटाएको
आमै हो त्यो चाहिँ फेरि हो।
यसपल्टको रोपारको उद्घाटन भएको थियो र पञ्चे बाजाको टोलीहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले पनि निरन्तर रूपमा पञ्चे बाजा यस रोपाइँ कार्यक्रममा ल्याएर हामीलाई सहयोग गरिदिनु भएको छ।
दुई हल गऱ्यो एकै दुई हल गऱ्यो एकै आउँछ फेरि।
उहाँहरूको सहयोगको पनि हामी उच्च मूल्याङ्कन गर्न चाहन्छौँ।
यी भाइ चाहिँ नाङ्गै भइसक्यो।
अग्नि सेवाको संयोजकतामा यतिखेर यहाँहरूले पञ्चे बाजा टोलीलाई देख्न सक्नुहुन्छ। र दर्शक महानुभावहरू, यहाँहरूलाई जानकारी गराउँ, गोरु घोडा,
डनगोरु रहेछ यो चाहिँ।
पुलिस, मालिक, रोपार टोली लगायत बाउसे सँगसँगै यतिखेर रोपारको कार्यक्रम अगाडि बढिरहेको छ र यो छैटौँ स्टेप भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
कता पोहोर त थुलेर सब बिगार गरिदिएन भाइ।
सरी, पाँचौँ। र दर्शक महानुभावहरू, अघि सुरुमा यहाँहरूले 1 नम्बर र 2 नम्बर स्टेप देख्न सक्नु भएन।
त्यसले चाहिँ खतरा। एउटा ऊ चाहिँ कता गयो डन्डे? त्यो मात्रै खतरा घुमे घुमे देखेको त।
विशेष मौसमको गडबडीको कारणले गर्दा 1 नम्बर देख्न सकिएको थिएन र यो 1 नम्बर स्टेप यतिखेर यहाँहरूलाई अगाडि हामी देखाइरहेको छौँ।
अर्को कहाँ गएछ?
यसर्थ यो 1 नम्बर स्टेपलाई यहाँहरूले हेरिदिनु हुनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
गलेर
साइनले आउँदैछ अब। यो चाहिँ अलि लाटा रहेछ क्या, यो म्यादीको ड्रेस लाउनु। अर्को चङ्के चाहिँ उयो, यो चाहिँ कुदेको कुदे गर्छ।
के त्यो मात्रै हेर्छ त दुईजना।
गलेर गएकै भइसक्यो। उतापट्टिको चाहिँ अलि लाटा हो।
नाति जाउँ ल आज मेरो टोलीमा। ल हामी तिनजना एकचोटि लागौँ न ल तल तल।
पजामा
अब बेला भयो नि बुढा, कति बज्यो?
मलाई
बेला भयो नि
अर्डरै आएको छैन।
15, 3 बजिसक्यो बुढा, कति भरे 7 बजी हाल्ने हो।
3.5 भयो।
ए त्यता रहेछ नि त।
खाजा कसलाई?
खाजाको लागि भएकै छैन
हामीलाई
तपाईँहरूलाई होइन, अतिथिलाई चाहिँ हो, अतिथिको मात्रै अर्डर छ।
हेलो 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 हेलो।
भइहाल्यो नि, भयो भने।
अब जानु नि, भइसक्यो रहेछ।
र आदरणीय दर्शक महानुभावहरू, हामीले यही बेलामा फोटो सेसनको कार्यक्रमलाई थोरै जोडेको छौँ बिचमा।
एकछिन त भएको थिएन अरे। होइन मा अर्डर आएको छ नि त माथिबाट होइन मा। माथिबाट नआएपछि टेन्सन।
म आजको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत मञ्चमा आसीन अतिथिज्यूहरूलाई म यस मैदानको बीच
तैँले भन्नुहुन्छ अर्डर आएपछि मात्रै जाउँ न।
सही गरे, सही गरे, यो चाहिँ डन रहेछ।
भागमा उपस्थित भइदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
घोडाहरू चाहिँ अलिक पाराले हेर्ने है।
गोरुहरूले नि अलिक पाराले ल्याएन भयो।
र म सम्पूर्ण गोरु घोडा लगायत
यो घोडाहरू सही ल्याएर
कामी हुनुपर्थ्यो क्या, बब्बल हानिदिन्थ्यो घोडा चाहिँ।
रोपार कार्यक्रमका सहभागी सबैमा
ए भएन केटाहरूको साँच्चै त्यहाँ।
पुच्छरै हराइसक्यो।
यस मैदानको बीच भागमा रहिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु।
होइन, म त जान्दिनँ।
र दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ, आजका हाम्रा प्रमुख अतिथि फिदिम नगरपालिकाका मेयर श्री ओनान नेम्बाङज्यू, त्यस्तै गरेर विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथि महानुभावहरूले मैदान प्रवेश गरिसक्नु भएको छ। यो कार्यक्रम फोटो सेसनको कार्यक्रम रहेको हुँदा उहाँहरूलाई म छोटो मिठो सटिक यस फोटो सेसन कार्यक्रममा सहभागी भइदिनुको निम्ति अनुरोध गर्न चाहन्छु।
फोटो हान्नु जानु, फोटो उता बिचमा गएर क्या।
र म रोपार निस्किने गरी फोटो लिइदिनु हुनको निम्ति हाम्रा
को मैले अतिथि त धेरै छ त।
आज त केही आज 50 किलोको अर्डर छ नि त अब, त्यही भएर न त अरू थोरै भए त म गइहाल्थेँ।
साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
म पठाइदिउँ, म पठाइदिउँ।
अर्डर कति गर्ने होइन त्यो थाहै छैन होइन।
किन पठाउनु?